पढिदिनुहोस्।
पढिदिने। प्रेरित 2:14।
ज्यू।
तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने,
अब पत्रुस अरू 11 जनासँग उभिएर उच्च स्वर, हालेलुया, कसरी अरे? ओ डराउने होइन, म यीशुलाई चिन्दिनँ भन्ने व्यक्ति होइन ऊ। He is renewed. ऊ नयाँ भएको छ, उसको नवीकरण भन्ने कुरो आएको छ, उसले बुझेको छ, आफ्नो अस्तित्व बुझेको छ। He could identify himself. तपाईँले आफ्नो अस्तित्वलाई बुझ्नुपर्छ। Who you are in Christ Jesus. यीशु ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। पहिला उसलाई थाहा थिएन ऊ को हो, तर अब उसलाई थाहा भएको छ। And the apostle of Jesus Christ. म यीशुको प्रेरित। अनि किन प्रभुले मलाई बोलाउनु भयो? अब यी कुराहरू हामी प्रकट गर्दै जाँदा पहिलो कुरो ऊ बोल्यो, अरू के भन्यो पढिदिनु।
यहुदियाका मानिस हो
हे यहूदियाका मानिस हो,
र यरूशलेमका जन्मेका बासिन्दाहरू,
हे यरूशलेममा जन्मेका बासिन्दाहरू हो,
तपाईँहरूलाई यो कुरा थाहा होस्
तपाईँहरूलाई यो कुरा थाहा होस्, मेरो कुरा सुन्नुहोस्।
र मेरो कुरा सुन्नुहोस्।
आमेन। Spoke loudly. अब उसमा डर भन्ने कुरो छैन। हालेलुया।
हालेलुया।
ऊ डराउने होइन। अब जब तपाईँ नयाँ हुनुहुन्छ, जब तपाईँले शक्ति पाउनुहुन्छ, तपाईँमा त्यो डर भन्ने कुरो हुँदैन, भय भन्ने कुरो हुँदैन, लाज भन्ने कुरो हुँदैन। तपाईँको पुरानो कुरो सब हटेर गएको छ, ऊ नयाँ भएको छ। अनि यहाँ बाइबलले यति मिठो कुरो गर्छ, He lifted up his voice. उसको आवाज उसले जोडले कराएर उसले बोलेको छ। हालेलुया। अनि उसको बोलीमा यति शक्ति थियो प्रियहरू, उसको बोलीमा, उसको प्रचारमा यति शक्ति थियो प्रियहरू, यति अभिषेक थियो। त्यो वचनले उनीहरूको हृदयलाई चिया। आमेन। हालेलुया। आमेन। Number 2, their hearts were pricked. उनीहरूको हृदय चिया चिया। यदि तपाईँ नयाँ हुनुभएको छ, यदि तपाईँ बोल्नुहुन्छ भने मान्छेहरूको हृदय चिया चिया हुन्छ। आमेन।
आमेन।
तपाईँले आफ्नो शब्दलाई वेस्ट नगर्नुहोस्। हामी बेसी बोलेर हाम्रो शब्दलाई के गर्छौँ? हामी वेस्ट गर्छौँ। बोल्नु कुरो नबोलेर हामी संसारिक कुरो बेसी बोल्छौँ। यहाँ जति पनि पुरानो पत्र जे पनि बोलेका थिए त्यो कुरोमा त्यति शक्ति थिएन। तर अब नयाँ भएको पत्रुस अब उसको बोल्दैछ, उसको शब्दमा शक्ति छ। आमेन।
आमेन।
हालेलुया। तपाईँको जिब्रोमा, तपाईँको मुखमा परमेश्वरले शक्ति हाल्नुभएको छ। जीवन अनि मृत्यु तपाईँको मुखमा छ। जब तपाईँ बोल्नुहुन्छ, त्यो बोल्नेमा शक्ति छ। यीशुले जब मरेको लाजरसलाई उहाँले बोल्नुभयो, विश्वासमा जब बोल्नुभयो, लाजरस बाहिर आइज के भयो? Word went forth. उसको मुखबाट जब वचन निस्कियो, त्यो वचनले गएर काम गर्यो। नवीकरण भएका व्यक्तिहरू, तपाईँ नयाँ हुनुभएको व्यक्तिहरू, नयाँ हुनुभएको छ भने, पत्रुस जस्तो नयाँ हुनुभएको छ भने तपाईँले जे भन्नुहुन्छ त्यो पुरा हुनुपर्छ। हालेलुया।
हालेलुया।
जुन शब्द तपाईँको मुखबाट निस्किन्छ त्यो व्यर्थ जाँदैन, त्यसमा फल ल्याउनेछ। तपाईँको बोली